6 लाख भन्ने होला, अब अलिक अप्ठ्यारो लाग्यो होइन। अनि मलाई केही भएको छैन, अनि केही नभन भनेर म श्रीमतीलाई समातेर आएँ त्यहाँबाट।
मन नरोला, साथमा श्रीमती, छोरी, एउटा सानो छोरी पनि हुनुहुँदो रहेछ, उहाँको बच्चा बच्ची हुनुहुँदो रहेछ।
म विदेश छँदाखेरि मेरो श्रीमती 5 दिनको छोरी छोडेर बितेको हो घरमा। हजुरहरूले मलाई सानो सानो सहयोग गरिदिनु भयो भने चाहिँ सायद मैले नयाँ जीवन पाउँछु होला, किन भन्दाखेरि मेरा टुरा छोराछोरीले जीवन पाउँछन् कि भन्ने म आशामा छु। म विदेश छँदाखेरि मेरो श्रीमती 5 दिनको छोरी छोडेर बितेको हो घरमा। अनि 8 महिनामा विदेशबाट फर्केर आएको हो। अनि त्यसपछि 5 दिनको सानो छोरीलाई हेर्नलाई, हरेक कुरा गर्नलाई मैले फेरि उनीसँग पछाडि बिहे भएको यिनको र मेरो।
नमस्ते, म अनमोल केसी र तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकबिन नमस्कार, म प्रीति स्वर्णकार। तपाईँहरू यति बेला हेरिराख्नु भएको छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी। दर्शकबिन, यति बेला भने एउटा दुखद खबरको साथमा उपस्थित भएका छौँ। आज हामी सहयोगार्थ भिडियो बनाउँदैछौँ। आज गोवाको आसगाउँ भन्ने ठाउँमा आएका छौँ। एकजना दाई विगत धेरै वर्षदेखि, केही वर्ष अगाडिदेखि उहाँ चाहिँ बिरामी हुनुहुन्छ र उहाँको खुट्टामा समस्या छ र उपचार गर्दा गर्दै धेरै खर्च भइसके पछाडि अहिले उहाँलाई सहयोगको आवश्यक परेको छ। त्यस कारणले गर्दा केही सहयोग उठ्छ कि कहीँ कतैबाट कसैले सहयोग गर्नुहुन्छ कि भन्ने एउटा आशा बोकेर हामी यो भिडियो प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र भिडियोलाई सेयर गरेर साथ दिनुहोला, ताकि तपाईँको एक सेयरले गर्दा केही सहयोग उठ्छ कि भन्ने आशा राखेका छौँ। दाइ, हजुरको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम राजकुमार शेर्पाली।
घर चाहिँ कुन ठाउँ?
घर मेरो रुकुम मुसिकोट नगरपालिका 11, कर्णाली प्रदेश। हाल म आसगाउँ गोवामा।
हजुर, कति वर्ष भयो तपाईँलाई चाहिँ खास के समस्या भएको?
मेरो चाहिँ ठ्याक्कै वर्षको हिसाबले त लगभग लगभग 4 वर्ष पुग्न लाग्यो सुरुमा सुरु भएको। अब त्यतिखेर सामान्य होला भनेर मेडिसिन गरेर ठिक भएको हो। अनि त्योभन्दा पछाडि लगभग लगभग 1.5 वर्षभन्दा ज्यादा भयो मलाई यस्तो भएको।
के भएको छ खासमा? खुट्टा चाहिँ अब दुईवटै खुट्टा बैशाखे टिकेर हिँड्नु हुँदो रहेछ, अलिकति गाह्रो हुँदो रहेछ हजुरलाई चाहिँ। डाक्टरले चाहिँ के भनेको छ?
हजुर, दुइटै खुट्टा मेरो दुइटै यो यसलाई के अरे हिप बोन भन्छ, हिपको भाग माथिको त्यो खुट्टाको यस्तो के अरे त्यो जोर्नीको त्यो गाँठो हुन्छ हो, त्यो दुइटै खिया छन्, मतलब त्यो ड्यामेज भइसक्यो दुइटै खुट्टाको। त्यो चाहिँ पछिल्लो अवस्थामा अपरेसन गर्नुपर्ने अवस्था देखिन्छ डाक्टरको सल्लाह अनुसार। त्यस कारणले यस्तो भएको छ अहिले।
अहिलेसम्म कति जति खर्च गर्नुभयो उपचार गर्दा?
हजुर, अहिले 1.5 वर्ष यता गोवा नेपाल गरेर लगभग लगभग 5-6 लाख आइसी जति सिद्धि होला हाम्रो। 5 लाख 6 लाख आइसी, हजुर
5-6 लाख आइसी भनेपछि लगभग 10-11 लाख जति चाहिँ नेपाली खर्च भयो।
हजुर, 10-11 लाख नेपाली सिद्धि हो। हजुर,
र अहिलेसम्म चाहिँ हजुरहरूले कुनै पनि सहयोग माग्नु भएको थिएन होइन? आफ्नो पैसा थियो, अलिअलि खर्च पानी गरिराख्नु भएको थियो, तर अहिले चाहिँ एकदमै गाह्रो भएर चाहिँ सहयोगको भिडियो बनाउन लागिरहेका छौँ होइन र?
हजुर, अवश्य पनि। अब पहिले अब सामान्य, अब श्रीमतीको पनि सामान्य काम, म पनि एउटा सानसानो कम्पनीमा काम गरिरहेको थिएँ। अब जेन तेन अब दिदीहरूबाट, भाइहरूबाट अनि माइतीबाट सबैबाट साथ सहयोगले गर्दाखेरि उहाँहरूले चाहिँ उपचारमा धेरै ठुलो सहयोग गर्नुभएको थियो। अनि त्यस कारणले मैले अब बाहिर त्यस्तो त्यो ऊ के अरे सहयोगहरू गर्नुपर्छ भन्ने पनि भएन। अनि प्लस अपरेसन नगरौँ न, अपरेसन नगरेरै सन्चो हुन्छ कि भन्ने विधितिर लागेका थियौँ हामीहरू। अनि त्यसपछि पछाडि चाहिँ अलिक साह्रै गाह्रो भएको थियो मलाई। त्यो गाह्रो हुँदाखेरि मैले फ्रीमा चाहिँ केही गर्नुहुन्न भनेर मैले एउटा बच्चालाई ट्युसन पढाएर पनि औषधि खाइरहेको छु। त्यो चाहिँ यहीँ पनि सरेका हरेक कुराहरू भिडियो छ मसँग नि, लगभग 3 महिना जति पढाएँ बच्चालाई ट्युसन पढाएर मैले चाहिँ आफ्नो औषधि उपचार गोवामा त्यो सञ्चालन गरेँ। किन भन्दाखेरि फ्रीमा सेवा लिनुहुन्न भन्ने भावना थियो मेरो। अहिले चाहिँ अन्तिम स्टेजमा आयौँ हामी, किन भन्दाखेरि अहिले अब
नरुनुहोस्। अब दर्शकबिन हेर्नुहोस् त, एउटा परदेशी परदेशमा कमाउनको लागि धन पैसा कमाउन, बच्चा बच्ची छोराछोरीलाई हेर्न आएको एउटा परदेशी, छोराछोरीको खुसी गर्न आएको एउटा परदेशी मन नरोला, साथमा श्रीमती, छोरी, एउटा सानो छोरी पनि हुनुहुँदो रहेछ, उहाँको बच्चा बच्ची हुनुहुँदो रहेछ। र अहिले चाहिँ उहाँ चाहिँ खुट्टाको समस्याले गर्दा विगत केही समयदेखि चाहिँ बसिराख्नु भएको छ। अहिले एकदमै पीडामा हुनुहुन्छ।
तपाईँ हामी जहाँ जस्तो जुन ठाउँमा भए पनि सहयोगी मनहरू हुनुहुन्छ भने तपाईँले जति सक्नुहुन्छ, 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जति सकिन्छ सबैजनाले उहाँलाई थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। एउटा नेपाली छोरा होइन, परदेशको ठाउँमा आफ्नो घर परिवारको खुसी किन्न आउनुभएको आज यस्तो अवस्थामा पुग्दाखेरि कसको मन नरोला? उहाँ बिचरा कति दुखी हुनुहुन्छ। उहाँको घर परिवार श्रीमती अर्काको घरमा काम गरेर उहाँलाई हेरिराख्नु भएको छ। अहिले उहाँ जब राम्रो हुनुहुन्थ्यो तब चाहिँ उहाँले आफै काम गरिराख्नु भएको थियो, तर अहिले यो अवस्थामा आएर के गर्नु बाध्य छ। तपाईँले चाहिँ पहिला चाहिँ कस्तो हेरचाह गर्नुभयो कि पहिला समयमा उपचार गर्नु भएन कि के थियो?
हजुर, उपचार चाहिँ मैले गोवामा गोवा मेडिकल कलेज अनि लगेर तपाईँको भिजन अनि अखिल भारत जो गोवाका लगभग लगभग राम्रो मेडिकल कलेजहरूतिर उपचार गरेको हो मैले। त्यहाँ गोवा मेडिकल कलेजमा चाहिँ मलाई युरिक एसिडको समस्या हो अनि चाहिँ यो ठिक हुन्छ भनेर 2 महिना कन्टिन्यू 2 महिना उपचार गरेको। त्यहाँबाट चाहिँ मलाई अरू गर्ने भ्याइएन। अनि त्यहाँबाट मैले फेरि मेरो स्वास्थ्य अवस्थालाई देखेर फेरि सन्चो भएन औषधि खाँदाखेरि, अनि भिजनमा गयो। भिजनमा जाँदाखेरि एउटा एक्सरे गरेको भरमा डक्टरले चाहिँ तेरो हड्डी खिएको छ, त्यो चाहिँ ड्यामेज भइयो, तेरो हड्डी खिएको छ, तँलाई अपरेसन गर्नुपर्छ, लगभग 4 देखि 6 लाख रुपियाँ लाग्छ भन्ने कुरा गर्यो। अनि त्यतिखेर म श्रीमतीलाई लगेर गएको थिएँ हस्पिटल। अनि 6 लाख भन्ने होला, अब अलिक अप्ठ्यारो लाग्यो होइन। अनि मलाई केही भएको छैन, अनि केही नभन भनेर म श्रीमतीलाई समातेर आएँ त्यहाँबाट। अनि पछाडि एक हप्ता पछाडि गएर फेरि परामर्श गरेँ मैले। अनि डक्टरले के भन्यो भने चाहिँ तिमीहरू अब बाहिरबाट आए मान्छे, अनि अब तिमीहरूसँग यत्रो पैसा हुन्न, यो उमेरमा किन अपरेसन गर्छस् र, अनि तँलाई सन्चो चाहिँ हुन्न तँलाई नि भन्ने कुरा गरेँ। अनि त्यहाँबाट अब यो मेरो एउटा खुट्टामा हुने, फेरि अर्को खुट्टामा हुने सर्दियो क्या, एक हप्ता एक खुट्टामा, एक हप्ता एउटा खुट्टामा हुने, कतिखेर अलिकति हल्का ठिक हुने र भित्र बाहिर गर्ने, कतिखेर ज्यादा भइजाने फेरि। अनि त्यस कारण फेरि अखिल भारतमा गएँ म त्यहाँ। अनि त्यहाँ एमआरआई गरेँ, सबै कुछ गरेँ। अनि हड्डीमा ब्लड सर्कुलेसन नभएर त्यो यस्तो भयो भन्ने कुरा गरेँ। अनि त्यो ठिक होला त भने मलाई चाहिँ यहाँ गोवामा तपाईँको गोवाको डक्टरले राम्रो सरसल्लाह सुझावहरू दिनु भएन क्या उहाँहरूले, अब राम्रो सरसल्लाह सुझाव दिनु भएन। अनि त्यसपछि नेपाल गएँ म। अनि नेपाल गएर उपचार गरेँ। अनि अहिले ठिक भएन हजुर।
तै पनि ठिक भएन।
अन्तिममा आएर तपाईँको मुम्बई साइन हस्पिटल भनेको गभर्मेन्ट हस्पिटल नै हो। साइन हस्पिटलमा जाँदाखेरि त्यहाँ चाहिँ अब तेरो 4 स्टेप भइसक्यो, तँलाई चाहिँ दुईवटैको त्यो हड्डी त्यो ड्यामेज भएको फालेर त्यहाँ चाहिँ अपरेसन गर्नुपर्छ, त्यसलाई चाहिँ त्यो गर्नुपर्छ, अनि खर्च चाहिँ लाग्छ।
चेन्ज गर्नुपर्छ।
अब ठ्याक्कै
कति जति भनेको छ अहिले खर्च?
हजुर खर्चको बारेमा त अब तिमीसँग बाबु प्रुफ छ कि छैन, मतलब हिन्दीमा उसले सोध्यो होइन। मैले चाहिँ मसँग आधार कार्ड मात्रै छ भने अलिक तिमीलाई खर्च लाग्छ, अब मेडिसिनहरू बाहिर पनि लिनुपर्छ, अब चार्जेस थोरै लाग्ला तिमीलाई, तिमी यहाँको होइन भन्ने कुरा गरिरहेको थियो डक्टरले होइन। अब जब हामीलाई एडमिट गर्छ, एडमिट गरेदेखि नै थाहा हुन्छ मतलब कति खर्च लाग्ने हो, अब दुईवटा खुट्टा अपरेसन गर्ने कुरो। अनि त्यस कारणले म्याक्सिमम् उसको भनाइ अब सरकारी सरी प्राइभेटभन्दा सरकारीमा चाहिँ आधा लाग्छ भन्ने कुरा थियो। हाम्रो अनुमानमा 4 देखि 5 लाखसम्म बाहिर हजुर 4 देखि 5 लाखसम्म लाग्ने सम्भावना छ हजुर।
भारू 4 देखि 5 लाखसम्म लाग्ने सम्भावना छ। सक्नुहुन्छ, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नु हुँदैन भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि तपाईँको एक सेयरले गर्दा सहयोगी मनसम्म यो भिडियो पुग्नेछ र सहयोग उठ्नेछ र उहाँको उपचार सम्भव हुनेछ। अहिलेसम्म उहाँ आफ्नै दममा आफैले कमाएको कमाइमा चाहिँ उपचार गराइराख्नु भएको थियो भने खर्च धेरै लाग्ने भएको कारणले गर्दा अहिले त्यो अवस्था नहुँदाखेरि यसरी सहयोग माग्नु परेको छ। उहाँले चाहिँ पहिला काम गर्दै आउनुभएको थियो हजुरले है?
हजुर, म लगभग विगत 6-7 वर्ष 6 वर्षदेखि काम गर्दै 2019देखि काम गर्दै आएको थिएँ।
कमाइ काज राम्रै थियो होला, घर फ्यामिली सबै राम्रै हुनुहुन्थ्यो होला पहिला त, होइन र?
हजुर, विगतको कुरा त मेरो धेरै लामो छ। म एउटा फ्यामिली पीडित पनि हो, किन भन्दाखेरि म विदेश छँदाखेरि मेरो श्रीमती 5 दिनको छोरी छोडेर बितेको हो घरमा। अनि 8 महिनामा विदेशबाट फर्केर आएको हो। अनि त्यसपछि 5 दिनको सानो छोरीलाई हेर्नलाई हरेक कुरा गर्नलाई मैले फेरि यिनीसँग पछाडि बिहे भएको यिनको र मेरो, हामी आफन्तै मान्छे हो होइन।
ए, तपाईँको पहिलाको श्रीमती बित्नु भएको भनेपछि जीवनमा धेरै पीडाहरू रहेछ नि त, होइन?
हजुर हजुर, धेरै एकदम हजुर। अब उसलाई उपचार गर्नलाई मैले लखनऊ सुद्धा ल्याएँ, हरेक कुरा उपचार गरियो तर सम्भव भएन, ऊ चाहिँ बितेर गइसक्यो। अनि सानो नानीलाई पालन पोषणको लागि अब भारत जाउँ भनेर अब दिदी हुनुहुन्थ्यो, दिदीले बोलाउनु भयो अनि हामी दुवैजना आएर यहाँ बस्यौँ। आमा बुवाले घर काम गरिरहनु भएको छ। अब सामान्य घर खेती, अब पहाडको कुरा तपाईँलाई थाहै छ, नेपालको बुवा पनि बुढाबुढी हुनुहुन्छ, आमा बुढाबुढी हुनुहुन्छ।
हजुर,
अनि दुईटी नानी घरमा छन् आमा बुवासँग, बाबु छ। अहिले बाबु 17-18 वर्ष भयो, भर्खरै कामकाज गर्दैछ। अब पढ्ने उमेरमा उसले पनि काम गर्छ। अब मेरो अवस्था हेरेर अहिले अब बाबुको र आमा छोराकै आर्थिकले गर्दा अहिलेसम्म घर चलेको छ।
हजुर।
अनि सब नेपालको घर त्यही पैसाले चलेको छ, यहाँ अब त्यही पैसाले चलेको छ, हरेक कुरा खर्चै खर्च छ। अनि इन्कम गर्ने ठाउँ भनेको नै मेरो चाहिँ मेन भनेको नै उनीहरू हुन्।
अहिले तपाईँको यो अवस्था छ है, परदेशको ठाउँमा हुनुहुन्छ, धेरै गाह्रो छ।
हजुर, अब अवस्था त धेरै गाह्रो म्याडम। अब अहिले तपाईँको अब उपचार गर्ने यत्रो खर्च लाग्ने छ, दुई दुईवटा अपरेसन गर्ने, अनि त्यसमा पनि अब श्रीमतीको 12-13 हजार कमाइ र 12-13 हजार भाडा धोएर छोराले कमाउँछ। अब त्यसमा पनि साहुले समयमा दिने 18 तारिक, 20 तारिक, 22 तारिक दिइरहेको थियो गया महिना। अनि त्यही पैसा यताउता गरेर मुम्बई गएर चेकअप गरेर आएँ म। अब अहिले अब तपाईँको 2 तारिक म यहाँबाट बम्बई जाने, अनि 4 तारिक डक्टरसँग परामर्श गरेर के अरे त्यो भर्ना हुने, पुग्नु पर्ने मैले हस्पिटलमा। अब यहाँबाट लगभग लगभग 12-13 घन्टा नै लाग्छ। अब त्यही भएर एक दिन अगाडि पुग्नु पर्ला। अनि त्यहाँ चाहिँ 4 तारिकको डक्टरसँग चेकअप गराएर मेरो स्वास्थ्य अवस्था चेक गरेर अनि अपरेसनको प्रक्रिया अगाडि बढाउने हो।
दर्शकबिन, जुन 2 तारिक चाहिँ उहाँलाई मुम्बई पुग्नुपर्नेछ र उहाँसँग अहिले आर्थिक अवस्था निकै नै कमजोर छ, उहाँसँग पैसा 1 रुपियाँ पनि छैन। तपाईँहरूले सानो सानो सहयोग गर्नुभयो, तपाईँहरूले 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ जति हुन्छ, जतिले यो भिडियो हेरिराख्नु भएको छ सबैजनाले 1-1 2-2 रुपियाँ गरेर सहयोग गर्नुभयो भने पक्कै पनि उहाँको अपरेसन सफल हुनेछ र उहाँ एउटा परदेशमा आफ्नो परिवारको खुसी किन्न आउनुभएको एउटा नेपाली छोराले जीवन पाउनुहुनेछ भन्ने आशा गरेका छौँ। तपाईँहरूले सक्दो सहयोग गर्नुहोला। यदि सहयोग गर्न सकिँदैन भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। समय एकदमै कम छ, उहाँको चाहिँ जुन 2 तारिकको चाहिँ पुग्नुपर्नेछ र तपाईँहरूले सकेसम्म यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सकेको सहयोग गरिदिनु होला, यही अपिल गर्न चाहन्छु। र हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई 10 औँला जोडेर भन्छु कि गोवामा बस्ने हुनुहुन्छ, गोवादेखि बाहिर हुनुहुन्छ, देश विदेशमा, नेपालमा पनि हुनुहुन्छ, सायद राजकुमार शेर्पाली भनेर चिन्ने कमै हुनु होला जस्तो लाग्छ मलाई। म पनि एउटा सामाजिक अभियन्ता नै हो। अब धेरैले अब आर्थिकले सहयोग नगरे पनि नैतिक भौतिकले हरेक कुरोले सहयोग गरे होला। जे जतिले मलाई चिन्नुहुन्छ, हजुरहरूले मलाई सानो सानो सहयोग गरिदिनु भयो भने चाहिँ सायद मैले नयाँ जीवन पाउँछु होला, किन भन्दाखेरि मेरा टुरा छोराछोरीले जीवन पाउँछन् कि भन्ने म आशामा छु। अनि त्यही भन्न चाहन्छु म।
तपाईँहरूले यदि हेरिराख्नु भएको छ भने उहाँलाई चिन्ने नचिन्ने सबै नेपाली मनहरूले, नेपालीहरू मात्र नभएर जति पनि सहयोगी मन हुनुहुन्छ सबैजनाले सक्दो सहयोग गरिदिनु होला। हामीले स्क्रिनमा उहाँको स्क्यान पनि राखेका छौँ र नम्बर पनि राखेका छौँ। तपाईँले प्रत्यक्ष रूपमा फोन गरेर पनि उहाँको आर्थिक अवस्था के कस्तो छ, उहाँको स्वास्थ्य अवस्था के कस्तो छ बुझेर पनि सहयोग गर्न सक्नुहुनेछ। यो स्क्रिनमा देखाइएको स्क्यानमा चाहिँ तपाईँले सहयोग गर्नुहोला भन्दै यो पछाडिका अपडेटहरू के कस्तो हुनेछ तपाईँहरूलाई जानकारी गराउँदै जानेछौँ। चिन्ता नमान्नुहोस्, सकेसम्म चाहिँ सहयोग उठ्नेछ है त।
हजुर, एकदम पूर्ण आशामा छु। हजुरहरूको सहभागिता, हजुरहरूले जो काम गर्नुभएको छ, मतलब पुलको काम, यो पुलको काम गर्नुभएको छ। अब हजुरहरूको माध्यमबाट केही आर्थिक सहयोग भएर म चाहिँ नयाँ जीवन पाउँछु भन्ने एकदम पूर्ण आशामा छु म। हजुर।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली।